बाबु त यसको बहिनी हो? हाँ, खेलेर आइज। चल म फेरि पूजा गर्दैछु यहाँ त। मतलब जय भोले जय त्रिकालदर्शी, जय शम्भु, जय गुरु गोरखनाथ, जय लडेको लडे झाँक्रीहरू, लै वनवासिनी बुढीहरू कोटी कोटी छ। यसैको आत्मालाई हामीले बोलाउँछौँ है। ल आइज, अब खेल्दै खेल्दै आइज। ल ओम ब्लिङ क्लिङ भ्रिङ भ्राङ चै नमः। ओम ध्रा ध्री भ्रिङ क्लाङ भ्रिङ भ्राङ चै नमः। ओम हा who he he cling क्लाङ भ्रिङ भ्राङ चै नमः। जय भोले बाबा, जय त्रिकालदर्शी, जय शम्भु, जय गुरु गोरखनाथ, जय लडेको लडे झाँक्री। यसैको शरीरमा हामीले बोलाउँछ। यसकै शरीरमा को रहेछ, यसको शरीरमा यसरी उ गर्ने, दिगदार गर्ने र यसकै शरीरलाई हामीले को रहेछ र हामी आज जान्न चाहन्छौँ। को हो तपाईँ? यसको बहिनी हो? हाँ, यसको बहिनी। अब बाँकी खोल्ने। अब यसैको बहिनी हो, यसैको बहिनी हो भनेको झुटो भन्दैन। को हो त? हाँ, के भएर बिमारले मरेको? हाँ, बिमारले मरेको भन्। राम्रो सेवा थान मान सम्मान पाउँछ तैँले। मजाले पुरा दिन्छु मजाले। यसैको बहिनी हो? हाँ हो, मजाले मजाले खेल्ने हो, सबै दिन्छु। त गुरुङ हो त गुरुङ भएर आइज यहाँ। गुरुङहरू त्यस्तो हुन सोझो हुन्छ, राम्रोसँग बताउँछ म यस्तो यस्तो भनेर पक्का बताउनुपर्छ। गुरुङ पक्का सोझो हुन्छ, त्यसरी हुँदैन भन्छ त्यसले आफ्नो। त्यसरी जसरी उरू जस्तो हुँदैन त्यो, त्यसरी गर्दैन गुरुङले। आफ्नो नाम बताउनुपर्छ, परिचय पाम, परिचय पाम। परिचय के हो तेरो नानी? के भएर बिमारले मरेको? हाँ, बिमारले मरिस् त हो? के को बिमार? पेटको न केसको रोग थियो? पेटको रोग थियो भन्नु पर्यो हो। भनेको अब आइज है नानी, भनेको अब लु भन अब तँलाई हामी सबै गरिदिन्छ। हर्कम सर्गम गरेन तेरो? गर्यो गरेन? गर्यो, हर्कम गर्यो। ल त फेरि यसको को हो त? बहिनी हो? हाँ, बहिनी हो नि हो? त बहिनी हो नि हो? मजाले खेलाइज अब। ल हर्कम गरे त कहाँ फेरि भड्किस् त? तेरो अन्तिम इच्छा के छ? छ भनेको त्यस कारण तैँले आएको हो कि भनेको भने अन्तिम इच्छा छ यसको। त्यही कारण घर परिवार आने छेउछाउमा, हाँ, घर परिवार यसको बाउ कहाँ छ, आमा आने त यसको अन्तिम इच्छा पुरा गर्ने। फेरि नआएर त लु हेर त, भनेको गुरुङहरू सोझो भनेको साँच्चै नै त्यस्तै हुन्छ कि लाटो गुरुङहरू ल न भनेको त।
को छ आफ्नो मान्छे?
त्यहाँ बस्ने अब। भन्नु पर्यो भन् त। नानीकै यो यसकै के अरे बहिनी हो? हाँ, भग त यसको बहिनी हो भनेको। पुरा खेल्दै आइज, पुरा खेल्दै आइज, जसले आइज भन् त। बिमारले मरिस्, आज दिदीको शरीरमा आइस्, हाँ, शरीरमा आएर दुःख दिनेछ तैँले। तेरो मनको इच्छा नछोइ नानी त भन अब।
नछोइकन बस्नु। अलि पछाडि, अलि पछाडि।
हाँ, नानीको शरीरमा आएर आज बस्दै जाँदाखेरि त्यता बहुत नराम्रो छ त, नहेर त्यता बहुत नराम्रो छ, त्यहाँ त सब त्यहाँनिर उयो छ, नराम्रो चिज छ सब तैँले देखेछस् त्यहाँनिर। लु भनेको अब चाहिँ सत्य भनेर जा तँलाई भन अब। यत्रो दिन दिदीको शरीरमा बसिस् तैँले, तँलाई कसैले चिनेको चिनेन भनेको? चिनेको चिनेन? चिन्यो? त्यो छोड्दै त्यहाँनिर थुप्रो त्यहाँनिर भूतहरू सब भूतलाई भगाउँछ 12 बजी राति भनेको मैले भगाउँछु त्यसलाई। भन अब भन, छोड्दे यतातिर मलाई अब जय फुला सर्ट सर्ट यता र हो त्यसले मलाई। भन अब के भयो त? पेटको बिमारले फसेको? गुरुङको त सोझो भएर आउनुपर्छ, हाँ, राम्रो भएर आउनुपर्छ हौ। त्यसरी हुन्छ गुरुङहरू? खस्यो तँलाई भन्, तेरो मनोकामना के छ हामी सबै इच्छा पुरा गरिदिन्छौँ। तेरो साथमा बाउ छ, आमा छ, नानी भन्न। ओ तेरो जाने उम्र त्यति नै थियो होला त, के गर्ने? हाँ, हर्गम सर्गम सबै गरेछ तेरो, हाँ, सबै नियम नीति पुऱ्यायो, तेरो अन्तिम इच्छा छ होला। हाँ, तैँले कुलमा बास खोज्न गएको होइन, तैँले जग्गा पाइनस्, बाहिर यस्तो भड्केर हिँडिस्, अहिले कुलमा खोज्दै आएको हो र राम्रो दिदी चोखो छ भनेर आएको हो कि होइन मान्छेले? आएको आएन मान्छेले? हाँ, तेरो अन्तिम इच्छा छ कि होइन? तँलाई मर्नु पनि मन लागेको थिएन हो कि होइन भन्? तँलाई मर्नु मन लागेको थिएन होइन? मर्ने बेला कति या उ भइरहेको तडपिस त हो कि होइन? तडपी तडप्न, हाँ, तडपी तडप्न भनेको, हाँ नानी भन् त, तडपी कि तडप्न? तडपिस? हाँ, तैँले तेरो त उ गर्छेन, तेरो तँलाई त अझ बाँच्नु मन लागेको थियो अझै पनि, हो कि होइन? र समयको अनुसारमा राम्रोसित डक्टरको औषधि पाएन, तैँले खानु पाएन र तँ त्यस्तो भएको न कसो भयो भन्छ हो? डक्टरको औषधि खाएको भए त तँ अझै राम्रो अझै ज्यादा दिन त पनि जान्थेस्, जान्थ्यो कि जान्दैन भनेको? बाँच्थ्यो कि बाँच्दैनस् भन त, आफै बोल्न त, बाँच्थ्यो कि बाँच्दैन बाबु त? बाँच्थिस्?
भातिज भनेको? अँ ठिक छ। तेरो नाम के हो? नाम के हो? नाम के भनेको? बोल्नु पर्छ नानी। के बाबु, के नाम हो? के नाम भनेको? गुरुङ र यस्तो हुन्छ, राम्रोसँग बोल्छ। म त यस्तो यस्तो भएँ झाँक्री बा, म त यस्तो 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 भएँ भनेर आन्छ। त्यो कहाँ छ उयो हात्तीको गु? हात्तीको गु उयो पछि लिएर राखिदिए, बार बार दिगदार गर्दैछ कि।
हुन्छ।
ऊ यहाँ लिएर राखिदिए त।
पोकाइ राखिदिइराख्नु।
त्यो खोलेर राखिदिनु त नानी, पुरा खोलेर राखिदिनु त, केही पनि आउँदैन।
त्यति अहिले चाहियो भने निकाल्ने।
ल अब भन, अब नानीको यो दिदीको शरीरमा कति साल भयो बसेको त?
त्यहीँ राख्नु।
त मरेको कति साल भयो त? कति साल भयो नानी? कति साल भयो? बस त्यति बस भइगयो। कति साल भयो त खसेको? बसेस् त। म त्यो हामी त्यहाँ पनि बसाउँछु। जब म झाँक्रीको नियम गुरुङको नियम म झाँक्रीको नियम म गरिदिन्छु। गुरुङ पनि हामीहरू नै हो। मजाले त कुल चाहियो तँलाई? त कुल बस्नु आएको हो कि भन् राम्रोसित। कुल खोजेर आएको कि मजाले? भाग खोजेर आएको कि मजाले? हँ हो कि भनेको? भाग खोज्दै आएको नि तैँले, हो कि? राम्रोसित बोल। अब तेरो आमा बाबालाई के भन्नु छ? भन्नु छ भनेको? बोल्नु छ? त्यो अन्तिम इच्छा भयो त के खानु मन लाग्यो तँलाई? तँलाई त एउटा बहुत खानु मन लाग्यो त्यति बेला।
भन त, भन त, भन त।
भेना म छ आमा छ ल भन्दा के भन्ने हो भन्, के गर्नु पर्यो मैले?
तेरो अन्तिम इच्छा के छ ल भन त। ल भन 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 त, भन त।
नरकन भन न।
तेरो अन्तिम इच्छा के छ ल भन त।
छोडिदिनु, के हुँदैन।
भन भन के
भन्नु।
के के गर्नु पर्यो? हामीले के गरिदिनु पर्यो?
के गर्नु पर्छ नि?
सबै गरिदिन्छु भन्।
हामीलाई माया गर्थ्यो क्या ज्यादा? हँ, हामीलाई गर्थ्यो?
हजुर हजुर।
यस्तै नै आउँछ मान्छे, हो कि होइन? मान्छे आउँदैन भने किन आउँदैन? यो 21औँ सदी हो भन्छ, 21औँ सदीमा त हुने नहुने हुन्छ, हो कि होइन?
ल भन त।
भन्नु।
भन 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 भन
के गरायो?
भन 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 त, भन, बोल न, बोल।
अब खोजी निजी त सबै गरेको हो के अरे?
गर्नु परेको कुरा सबै गरेको हो होइन, उपचार पनि गरेको हो।
साफसफाइ गरेको त्यत्रो दिन।
ल ल भन त, भन, बोल त, बोल।
के चाहियो तँलाई सोध्न, के चाहियो, के तँलाई के चाहिन्छ हामी सबै दिन्छु भन्न। अब तँलाई छुनु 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 सक्छ अब।
ल ल ल, चाहिएको कुरा सबै दिन्छ। ल ल भन, ल भन त, के चाहियो? ल भन त, भन त, भन त, भन, के दिनु पऱ्यो नि? ल भन त, भन त, भन, बोल न, बोल, मुख बोल, मुख बोल, मुख बोल न, मुख बोल त। ल भन त, मलाई यो चाहियो भनेर भन त। ल भन ल, दिनुपर्ने कुरा सबै दिन्छ, खानेकुरा नि, ल खानेकुरा पनि दिन्छ।
सबै दिइदिन्छु हामी खानेकुरो। जग्गा थान तँलाई थान चाहियो भनेकोलाई यो सक्दैन बस्नु कि यिनलाई।
ल ठाम चाहियो कि थान चाहियो कि? ल भन त,
1 2 3 जय भनेर त शक्ति शक्ति जय भन्दा फेरि जय शक्ति शक्ति शक्ति।
ल भन।
उठ अब, उठाइ उठाइ उठाइ, फेरि बोट, फेरि उठो उठो, तँलाई दबाएर म जग्गा फेरि उठ उठ, जसले उठ्यो जसले उठ्ने पट्टा फटाफट फटाफट। भयो भयो अब क्षमा भयो भयो। यो त फेरि बोलाएको त भयो, क्षमा भयो। यस्तो गर्दा साफ गर पहिला फेरि हुन्छ।
फुज्यो।
यस्तो त हुँदै गर्छ। भयो, यस्तो सोध्ने अब।
हजुर हजुर।
र आइज, तेरो दिदीले तँलाई आज बिदाबारी गर्नु खोज्दैछ। भन अब खानेकुरो के के चाहिन्छ, मुख खोलेर बोल। तेरो आमालाई पनि सोधे, तेरो बाउलाई पनि सोधे, तेरो दिदीलाई पनि सोधे, कसैले तँलाई राख्नु चाहन्न।
होइन, बाउ हुनु ल, बाउ हुनु बिहान।
भयो भेना, कसैले राख्नु चाहन्न। भन अब के गर्छस् अब त? भन अब तँ आफै बोल, न त म त अहिले एकैछिन खतम गरिदिन्छु भन। मेरो कामै त्यही हो, नराम्रोलाई हटाउने, राम्रोलाई स्थापित गराउने। भन के के खान्छस् तैँले? के के खान्छस् भन? के खाने तैँले? मासु खाने?
के मासु खाने? भैँसी मासु खाने? भैँसी मासु खाने? बोल्नु पर्यो। भैँसी मासु खाने भनेको के खाने? भैँसी मासु खाने? बोल तैँले, सबै दिन्छु तँलाई हामीले। वर्ष दिनको चाडबाडमा चढाइदिन्छ त्यसको बादमा। के खाने भनेको? यति राम्रोसित धामी झाँक्री सोध्दैछ, बरु म जस्तो पाउँदैनस् नि तैँले, दोस्राले गर्छ तँलाई। के को मासु खाने? के को मासु खाने भनेको? हँ? भैँसी मासु खाने हो न पाडा खाने हो? भने तैँले। म त फेरि तैँले जस्तो जिद्दी गरेर म एक एक भनिदिएँ, एउटा रातो भाले ट्याममा गरिदिन्छु म त। भन, खानेकुरा चढाइदिने भनेको? चढाइदिने? ए तपाईँहरू जानु त, आमा चाहिँ बोल्नुहोस् त, यता आउनु त, यहाँ यता आउनुहोस्, यता आउनु जसले बस्छ। किन म यस्तो चिजलाई राख्दैन नि, मैले भने मेरो पूजा कम्ती हुन्छ, बिमारी गिलास ज्यादा हुन्छ। लो तँलाई के के खानु चाहियो छोरी भनेर सोध्नु, अब नरुकिन फेरि। लो
के के चाहियो छोरी? ल म जे चाहियो त्यही दिन्छु।
के खान्छ भन, लो
के खानु मन लाग्छ तिमीलाई? के के खान मन लाग्थ्यो?
अब दिदीले दुःख
दिदीलाई दुःख नदिए।
राम्रोसँग भन भन।
स्याहार गरेकै दिदीले हो।
खुसी हुनुपर्छ भन्नु।
अब खुसी हुनुपर्छ।
अरू पनि गरिसक्यो।
अरू पनि गरिसक्यो, तिमीलाई फेरि के रे पुगेन।
बस अब भन्छ लातोको भूत बातो से नहीं मानता है। राम्रोसँग दिए यसलाई, ठिक छ हो कि होइन? यसलाई हामीले मान सम्मानबाट बोलाए हो कि होइन? एकबार दिनु जरुरत छ मान सम्मान कसैलाई, चाहे देवी देवता भूत प्रेत पिशाच जागिर प्रेतात्मा प्रेत यिनीहरूलाई। अब उसो मानेन त फेरि के हुन्छ, घिउ सिधा होइन बाङ्गो पनि गर्नुपर्छ, हो कि होइन? उनीहरूले हामी बाङ्गोतिर जान्छौँ फेरि, ठिक छ नि? मेरो बहुत राम्रो छ, हामीले राम्रोसँग खेला लगाएको छ देवी देवतालाई, कुनै भी चिजलाई मानेन फेरि म त आफ्नो रूपमा आउँछु। यस्तोलाई एउटा रातो भाले छ,
केही मिलाएन होला।
भाले खोजेर लिएर आउनु, यस चोटै गरिदिन्छु यसलाई, ठिक छ नि? यसको यो जति छ नि यसलाई जडाम जुडुम हटाउँछु यसलाई म, ठिक छ नि?
फेरि म होला।
म त भगाउँछु जस्तो पर्ने त आएन।
गरे होइन, पहिल्यै पोहोरतिरै हो पहिला गरेको।
पहिला अस्ति नै पहिला पहिला आएको रे झारेको भनिदिएको रे।
गर्ने भनेर आएको लामा पनि आतुरी भयो भने त्यतिकै गयो, गरा सरमलाई काटेर त्यहाँदेखि हालेकै छैन।
को नानीको बाउ हो? नानीको बाउ हो नि त, हो कि भन, को हो त?
छोरा, देवरको छोरा।
आफ्नै घरभित्रको हो म, आफ्नै घरभित्रको।
त्यो छोरा हो, त्यो मरेको छोरा हो? के भएर मरेको त चाहिँ?
पानी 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 पानी
हँ? पानी मरेको? पानी डुबेर मरेको?
पानी
पानी डुबेर मरेको? के नाम तेरो? भन्न तैँले।
के हो
बिमला नाम।
मरेको चाहिँ विमल हो, नाम चाहिँ विमल हो,
विमल छोराको नाम।
विमल हो?
छोराको नाम हो।
त विमल हो? तपाईँ चुप बस्नु। जब यसले पक्का अगर त्यो मान्छे मरेको छ, त्यो मरेछ भने त्यसले आफ्नो नाम पनि बताउँछ कि, तब त हामी लाग्छ पक्का यही हो भनेर।
अब तपाईँहरू नबोल्नु अहिले, अब नबोल्नु तपाईँहरू।
त विमल हो? हँ? कति वर्षमा मरेको लु त बता? पानीमा डुबेर मऱ्यो नि त, कति वर्षमा बता, त्यो पनि बताउँछ यसले अगर सत्य हो भने। कति वर्षमा मरेको त? कति वर्षमा पानी डुबेर मरेको?
जाडो भयो मलाई,
जाडो भएर त मरेको। कति वर्षमा मरिस् त?
जाडो
माछा मार्न जाँदाखेरि मरेको? के गर्नु गएको थिइस्? पौडी खेल्नु जाँदाखेरि कति वर्षमा मरिस् त?
24।
24मा हो? हो, यसले भने ए तपाईँले भने मिल्नुपर्छ, ठिक छ नि? ल 24मा सालमा मरिस् त। ल तैँले बिहा गरेको छैन? गरेको छैन? गरेको छैन? ठिक छ। को पऱ्यो तेरो यो नानी? को पर्छ यो? हँ? को पर्छ भनेको? आमा पर्छ? चल, कति साल भयो यसको शरीरमा बसेको? कति साल भयो? कति वर्ष भयो यसको शरीरभित्र बसेको? जसले जसले भनेको म लामा पनि पढ्छु, म त लामा पनि पढ्छु। भन्, तँलाई त के चाहियो? तँलाई खानापिना चाहियो? तँलाई पनि के के चाहियो खानापिना? टाउको नहिलाइकन सिधै बोल, सिधै त्यहाँ दाहिने माया भन्, तँलाई के के चाहियो खानापिना? जसले भन्, जसले जसले पुऱ्याइदियो, जसले भन्, सत्य उठेर भन्नुपर्छ। के के चाहियो खानापिना? के के चाहियो खानापिना भन्छ जसले? के चाहियो? दुध दही चिउरा। यो त कहाँ छ? यो त ब्राह्मणको भोजन हो। तिमीलाई के चाहिन्छ भन? मासु। के के मासु चाहियो तँलाई भन्?
के चाहियो मासु? राँगा मासु? हाँ, त्यही खान्छ त गुरुङहरूले। हो, राँगा मासु चाहियो, भात चाहियो, दाल सब्जी होइन? अरू के खाने? बियरको बोतल खाने होला। बियर नखाने, रक्सी खाने? रक्सी कोदोको रक्सी। अरू नखाने, पानी होइन? ठिक छ। चार बाटामा दुई बाटामा दिनु हुन्छ नि तेरो नाम लिएर। चलो ठिक छ, तब त यो पनि जान्छ त, पल्टिन्छ तब त यो पनि। जा, तँलाई दिन्छु, जा त अब भयो, जा अब छोड जा, म दिन्छु। भयो, मैले एउटै चिजले दुइटा त भन्छु, ठिक छ नि? हेर्नु त्यो म त्यही बोलाउनु पर्छ। यो पक्का त्यो मरेको छ, त्यसले चिन्दैन, फेरि त्यसले यसको शरीरमा आएर त्यो बोल्छ, त्यसको बोलेर त्यो र गाउँको मान्छे थाहा हुनु पर्छ यही नाम हो, यति तारिक यति बजे मरेको थियो, सब डेट पनि बताउँछ, यति तारिक यति बजे यति समयमा मरेको म, यति बजे मरेको थिएँ, सबै बताउँछ। यसको मतलब यसको कुरा र तपाईँहरूले जो देखेको कुराहरू घटनाहरू एउटा भन्दा त लाग्छ यो हो, हो कि होइन? मेरो शरीरमा आयो भने हे के को हो भएन नि।